तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा। मेरो लागि सबैजना स्पेसल नै हुनुहुन्छ, त्यसको लागि सबैजनालाई मैले डेडिकेट गरेर गाइदिएँ।
कला संस्कृति भाषा साहित्य संरक्षण र प्रवर्धन, समाजको दर्पण, सभ्य दृश्य निर्माण हाम्रो अभियान। नमस्कार दर्शकवृन्द, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ जेरुङ फिल्म्स र फेरि पनि म रोमना जेरुङ यहाँहरूको माझमा उपस्थित भइसकेकी छु। यहाँहरूले हाइलाइट्समा देखिसक्नुभयो आज हाम्रो माझमा को हुनुहुन्छ भनेर। हजुर पक्कै पनि ब्युटिफुल गर्ल आज हाम्रो माझमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ अस्मिता राई। आज उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, thank you so much.
अहिले के गर्दै हुनुहुन्छ?
अहिले मेरो त्यही म्युजिक भिडियोहरू नै हो, त्यसमै व्यस्त छु भन्नुपर्छ।
अनि यहाँलाई अहिले सुटिङकै क्रममा भेटेको छौँ हामीले होइन, यहाँको रोल के होला, के को लागि यो रेकर्ड भइरहेको छ भनिदिनुहोस् न।
यो चाहिँ हाम्रो किराँत नव्य सांस्कृतिक को एउटा युट्युब च्यानल छ, सेवाढोक भन्ने। त्यसमा चाहिँ हाम्रो सम्पूर्ण त्यहाँ भइरहेको गतिविधिहरूको अपडेट गर्नको लागि हामीले त्यसमा लागि परिरहेका छौँ, त्यसकै लागि नै भन्नुपर्छ।
हजुर, अनि यहाँको क्यारेक्टर चाहिँ के होला?
क्यारेक्टर भन्दा पनि मेरो त्यहाँ चाहिँ मैले चाहिँ त्यहाँको कुराहरूलाई हजुरहरूमाझ पस्किने छु र त्यहाँ नै हेर्नु होला। त्यसपछि हाम्रो चाँडै आउँदैछ सेवाढोक अनलाइनमा, त्यहाँ नै हेर्नु होला।
अनि यहाँ अहिले के केमा व्यस्त हुनुहुन्छ?
व्यस्त त मेरो त्यही म्युजिक भिडियोहरू नै हो, अरू त खासै त्यस्तो स्पेसल केही छैन भन्नुपर्छ।
यहाँ त कुन इयरमा पो मिस राईमा पनि जित्नुभएको भनेको थियो, त्यसको बारेमा नि केही सुनाइदिनुहोस् न।
म 2017मा सेकेन्ड रनर अप भएको थिएँ, अब त 2 इयर्स भइसक्यो। हजुर।
अनि यो मोडलिङ सेक्टरमा लाग्नलाई चाहिँ कसले इन्सपायर गर्नुभयो यहाँलाई?
इन्सपायर त मेरो मोडलिङ फिल्डमा म बचपनमा बच्चा हुँदाखेरि नै हेर्थेँ निरुता सिंह दिदी, मेरो एकदम धेरै उहाँ चाहिँ मलाई मनपर्ने कलाकार दिदी हुनुहुन्छ, उहाँकैबाट इन्सपायर भएर भन्नुपर्छ।
अनि यहाँको यो सुरुवात चाहिँ कसरी भयो?
मेरो सुरुवात त अब एकदम धेरै डान्समा रुचि भएको म, त्यो भएको कारणले गर्दाखेरि म चाहिँ डान्स सिक्नकै लागि काठमाडौँ पनि छिरेको हो खासमा। त्यहाँबाट मैले डान्स क्लासहरू डान्स स्कुलमा गएर सिकेपछि नै यो फिल्डमा अलिकति केही सिक्ने बुझ्ने मौका पाएँ, त्यो कारणले गर्दाखेरि यहाँ छु भन्नुपर्छ।
यहाँले अहिलेसम्म कतिवटा म्युजिक भिडियोहरू खेलिसक्नुभएको छ?
मेरो 2-3 दर्जन पुगिसक्यो म्युजिकहरू त भन्नुपर्छ, भिडियोहरू।
यहाँलाई कुनै गाना याद छ भने थोरै गुनगुनाइदिन सक्नुहुन्छ?
म गुनगुनाउन चाहिँ सक्दिनँ होइन, त्यसो मलाई गीतहरू त मैले गरेको याद छ प्रायः जसो होइन, तर पनि त्यस्तो राम्रो भोइस छैन मेरो, म गुनगुनाउँदिनँ।
एक दुई लाइन गाइदिनु।
कुन त्यस्तो राम्रो मलाई गाउन आउँदैन, त्यो भएर म अहिले एकदम धेरै मार्केटमा चलिरहेको थुप्रै सङहरू छ, तर म चाहिँ अब तिम्रो मायाले थोरै गुनगुनाउँछु ल, राम्रो आएन भने काट्नु ल। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। Thank you.
यो गाना चाहिँ कसको लागि त्यो हामीलाई सुनाइदिनु न।
यहाँहरू सम्पूर्णको लागि,
होइन, आफ्नो लाइफमा चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न त्यस्तो?
स्पेसली मान्छेहरू चाहिँ होइन, यहाँ सबै मेरो लागि सबैजना स्पेसल नै हुनुहुन्छ, त्यसको लागि सबैजनालाई मैले डेडिकेट गरेर गाइदिएँ।
सबैले माया बाँध्ने नै हो त?
हजुर, एकदम धेरै हजुरहरूको माया साथले नै म आज यो स्थानसम्म छु भन्ने लाग्छ मलाई, त्यही भएर।
अनि यहाँहरूले म्युजिक भिडियो गर्दाखेरि कस्तो फिडब्याकहरू पाइरहनु भएको छ?
फिडब्याकहरू राम्रो राम्रो काम गरेकोमा राम्रै आएछ होइन, अलिकति नराम्रो गरेकोमा नराम्रो नै भन्नुपर्छ होइन। उहाँहरूले त्यसरी राम्रो नराम्रो फिडब्याक दिइरहनु भएकोले गर्दाखेरि मलाई धेरै त्यसले हौसला, अनि त्यसपछि मैले के गर्नुपर्ने रहेछ, मैले यो कुराहरू सच्याउनु पर्ने रहेछ भन्ने मलाई लागिरहेछ र यहाँहरूको फिडब्याकले गर्दा पनि मलाई धेरै राम्रो भइरहेछ। यसरी नै फिडब्याकहरू दिइराख्नु होला भन्न चाहन्छु।